मन मिल्दा चमत्कार, मन नमिल्दा बलात्कार हो, यस्तै भएको थियो सन्दिप लामिछानेमाथि। तर फेरि आज उच्च अदालतले यो देशमा न्याय मरेको छैन भनेर प्रमाणित गर्यो। सन्दिप लामिछाने र सम्पूर्ण नेपालीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, किनकि यो उच्च अदालतको मुद्दा सन्दीपले एक्लै जितेका छैन, सिङ्गो नेपालले जितेको छ, सम्पूर्ण नेपालीले जितेका छन् अनि नेपाली खेल जगतले जितेको छ। त्यसैले हामी सबै नेपालीलाई बधाई छ। उच्च अदालतको आजको निर्णय पूर्ण रूपमा सफाई दिए पश्चात उनी पहिला जस्तै जसरी जाहेरी पर्न अगाडिको जस्तै हैसियत भयो, उनले पूर्ण रूपमा सफाई पाइसकेका छन् र सन्दीपले अब क्यानबाट पनि खेल खेल्न सक्नेछन् र उनी मानसिक रूपमा पनि फ्री भइसकेका छन्। केही गरेर सर्वोच्च अदालतमा फेरि मुद्दा दायर भए पनि उनले मजाले डिफेन्स गर्न पाउनेछन्। हिजो क्यानले टिमबाटै निकल्ने निर्णय गरेको थियो, अब भने उनी पूर्ण रूपमा निर्दोष छन् र क्रिकेट एसोसिएसन क्यानले लगाएको बन्देज पनि फुकुवा गरिसकेको छ। उनी अब हुने भनेको T20 खेल खेल्नेछन् र आशा गरौँ नेपाली क्रिकेट टिमले सफलता प्राप्त गर्नेछ। जाँदा जाँदै फेरि पनि बधाई भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।